केयर गर्नु है। ठिक छ, हामी छौँ नि है। नानीहरू अर्को एकजना पनि दिदी हुनुहुँदो रहेछ। सबैजनाको रुवाबासी छ। यता जति हेर्न आउनु भएको छ उहाँहरूको यो दुःख देखेर सबैजना रोइरहनु भएको छ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यी तीनजना नानी धुरु धुरु रुँदैछन्। साथमा छेउमा बसेका सम्पूर्ण व्यक्तिहरूलाई पनि धुरु धुरु रुवाउँदैछन्। आखिर के कारण हो यी नानीहरू रुनुको कारण?
नरुनु ल, आफूलाई केयर गर्नु है।
यो भिडियो पुरा हेर्नुहोस् र कमेन्ट गर्नुहोस्।
ठिक छ, हामी छौँ नि है।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870496।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। सबैभन्दा पहिला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। तपाईँहरूमाझ आज यस्तो भिडियो लिएर उपस्थित भएको छु नि, यो भिडियो हेर्दा यो मन रुन्छ कि यो मन दुख्छ। यहाँहरूले मेरो फ्रेममा देखिराख्नु भएको छ, तीनजना नानीहरू हुनुहुन्छ, उहाँहरू एकै परिवारको छोरीहरू हुनुहुन्छ। उहाँहरूको घर ताप्लेजुङ जिल्ला रहेछ। ताप्लेजुङबाट उहाँहरू अहिले यहाँ सुरुङ्गामा आउनु भएको छ। तीनजना मध्ये दुईजना बिरामी हुनुहुँदो रहेछ। यता गङ्गा हुनुहुन्छ, उतापट्टि जमुना, यतापट्टि सानी नानी हुनुहुन्छ। उनीहरू तीनजना मध्ये दुईजना बिरामी। उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको रहेछ। उपचार त धेरै टाढाको कुरा रह्यो। सो आज नितान्त उनीहरूको यो सहयोगको लागि, उनीहरूको जीवन बचाउनको लागि भिडियो निर्माण गर्दैछौँ। यहाँहरूले सक्नुहुन्छ भने यथाशक्ति आर्थिक सहयोग गर्न आग्रह गर्छु। यदि यहाँहरूलाई पनि गाह्रो छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो संसारभर छरेर बस्ने नेपालीमा पुर्याउन आग्रह गर्छु। यो कार्यक्रम सुरु गर्दै गर्दाखेरि यो मन भकानिएको छ, मन रोइरहेको छ, यो नानी रोइराख्नु भएको छ। तपाईँको नाम के हो नानु? गङ्गा है।
गङ्गा श्रेष्ठ।
बिस्तारै रुनु ल। के भएको हजुरलाई?
सानैदेखि दम बढ्ने बिरामी, अस्ति भर्खरदेखि नाकबाट ब्लड गएर अनि ताप्लेजुङदेखि मुटुमा प्वाल परेको छ, काठमाडौँ लानु भनेर यता।
दम बढाएको छ, बिस्तारै बोल्नु ल। बोल्न सक्नुहुन्छ?
सक्छु अलिअलि।
ताप्लेजुङ चाहिँ कहाँनिर बस्नुहुन्छ?
ताप्लेजुङ फुलबारी त सिमलबटे।
सिमलबोटे खोलादेखि पारिपट्टि
खरकुरे पुलमाथि
पुलमाथि बस्नुहुन्छ? घर चाहिँ छ?
छ। अर्काको हतियारहरू लिएर बसेको छु।
बाबा मम्मी के गर्नुहुन्छ?
बाउ के त्यस्तै खेतीपातीहरू गर्नुहुन्छ।
खेतीपाती। नानुको नाम चाहिँ जमुना है।
मेरो नाम जमुना श्रेष्ठ।
यता आउनु त नानु, यता उभिनु त तपाईँ, यता उभिनु, यहाँनिर उभिनु ल, यतापट्टि। तपाईँको नाम जमुना है। दिदीलाई के भएको थाहा छ?
दिदीलाई सानैदेखि दम बढ्ने बिरामी।
सानैदेखि। अहिले तिनजना आएको यहाँ चाहिँ। कतिजना हुनुहुन्छ दिदी बहिनी?
दिदी पनि चारजना।
चारजना है। अनि अब आज काठमाडौँ जाने कुरा छ नि है, छ पैसा जाने छ?
अहिले पारी काठमाडौँ पुगुन्जेलसम्म छ।
के खाने भन्ने चाहिँ छैन त्यहाँ गएर। बहिनी चाहिँ बिरामी होइन है, दिदी र बहिनीको लागि आएको। नानुको नाम के हो?
बिन्ता श्रेष्ठ।
बिन्ता श्रेष्ठ। बोल्न सक्नुहुन्छ? तपाईँ पनि बिरामी हुनुहुन्छ है। के भएको छ नानीलाई? बोल्न गाह्रो भइरहेको छ? थाहा छैन। केमा दुख्छ नानु भनिदिनु त, केमा दुख्छ उसलाई चाहिँ?
खासै दम खासै के दुख्छ भनेर उयो भएको छैन, फिक्स भएको छैन। अनि त्यही हिँड्दा उकालोमा सास बढ्छ, अनि त्यही भएर एउटै रोग छ, काठमाडौँ लानु भनेर।
दुवैजनालाई एउटै भएको? नरुनु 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 ल, आफूलाई केयर गर्नु है। ठिक छ, हामी छौँ नि है। नरुनु नरुनु, सम्झाउनु, बहिनीलाई सम्झाउनु पर्छ क्या है। सम्झाउ त, गाह्रो हुन्छ बहिनीलाई।
नरुनु त, बहिनीलाई गाह्रो हुन्छ है। जमुना सम्झाउ बहिनीलाई, रोनु हुँदैन, बहिनी बिरामी छ, गाह्रो हुन्छ, सम्झाउ, रुनुहुन्न है। अब उपचार हुन्छ नि, उपचार गर्नुपर्छ, निको हुन्छ नि है। जमुना सम्झाउ त नानीलाई। ल गङ्गा रुनु हुँदैन है नानी, फेरि बहिनीलाई गाह्रो हुन्छ, अझै आफूलाई पनि गाह्रो हुन्छ। ल अहिलेसम्म तपाईँहरू जानुभएको छ हस्पिटल?
अहिलेसम्म गएको थिएन, अस्ति भर्खर नाकबाट ब्लड जान थालेदेखि ताप्लेजुङमा ल्याएर देखाउँदा काठमाडौँ लानु भनेर आएको,
अहिलेसम्म गएको छैन है।
गएको छैन।
हेर्नुहोस् त अब यो कलियुगमा है कहाँदेखि कहाँ जमाना पुगिसक्यो। अहिलेसम्म यति ठुलो रोग बोकेर हिँड्नु पर्दा पनि उपचार केन्द्रसम्म जानुभएको रहेन रहेछ। अब यो तिनजना नानीहरू, अर्को एकजना पनि दिदी हुनुहुँदो रहेछ, सबैजनाको रुवाबासी छ। यता जति हेर्न आउनु भएको छ उहाँहरूको यो दुःख देखेर सबैजना रोइरहनु भएको छ।
पुस्तो
अनि छोडिदिनु, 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 म उसले गर्छन्। के भन्नुहुन्छ अब धेरैले हेरिरहनु भएको छ।
के भन्नु अब, उताको सबैले सहयोग गर्नुहुन्छ, उपचार हुन्छ, निको भएर आउनु भन्नु।
जमुना बहिनीहरूको दिदीको केयर गर्नु है।
हुन्छ।
ल के भन्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ देश विदेशबाट, सहयोग कसरी अपिल गर्नुहुन्छ दिदीलाई बहिनीलाई बचाउनको लागि?
के भन्नु र, हामी एकदम गरिब दुखी छौँ, सबैले सहयोग गरिदिनु। मेरो दिदी बहिनीले बचाइदिनु।
पैसा नभएर है। यता हेरेर भनिदिनु त के भन्नुहुन्छ, तपाईँहरूलाई धेरैले हेरिरहनु भएको छ।
भन न, भन भन, के तैँले भन्छ। सब बस्ने घर पनि छैन, यताउता भन न, तिमीहरूको दुःख
बस्ने घर पनि छैन।
अध्या ठेका घर बस्छ।
भन न, जस्तो छ त्यस्तै भनिदिनु।
तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
हामी दुईजना साथमा पढ्छौँ दुईजना।
तपाईँहरू दुईजना जम्ल्या, अब दिदीलाई गाह्रो हुँदाखेरि बा होइन हुन्छ नि, अब सँगै आएको बा एक्लै हुन्छ कि भन्ने लाग्छ।
दिदी बहिनीलाई बचाउनु सबैले सहयोग गरिदिनु।
नानु के भन्नुहुन्छ, तपाईँलाई धेरैले हेरिरहनु भएको छ होइन, अब तपाईँ बिरामी हुनुहुन्छ, के भन्नुहुन्छ भन्नु त उहाँहरूलाई? तपाईँ कतिमा पढ्नुहुन्छ? 2मा। ज्ञानी हुनुपर्छ ल, रुनु हुँदैन, उपचार गर्नुपर्छ, छिट्टै जाति हुन्छ नि है। ल रुनुहुन्न है, ल भन्नु त। ठिक छ। अब यो धेरै गाह्रो भइरहेको छ, अब त्यसमा दमको मुटुको बिराम होइन, एकदम गाह्रो भइरहेको छ। गङ्गा जमुना अनि सानो नानी, अर्को पनि दिदी हुनुहुँदो रहेछ। बुवा मम्मी पहाडमा खेती किसान गर्ने, घर पनि रहेन रहेछ, आफ्नो घर पनि छैन भनिसकेपछि एउटा त्यो हुन्छ नि खोलामा घाटमा बस्नु हुँदो रहेछ, घाटदेखि माथितिरपट्टि धर्मशाला हुन्छ नि, त्यस्तोमा बारबेर गरेर बस्नु हुँदो रहेछ। अब यस्तो ठुलो रोग अब गरिबलाई नै लाग्नुपर्ने होइन, कति गाह्रो अवस्था। सबैलाई सहयोग गर्न आग्रह गरेँ, यथाशक्ति सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। मन्दिरमा लगेर भेटी चढाउनु भन्दा यस्तो यो अबोध नानीहरूलाई यहाँहरूले सहयोग गर्नुभयो भने धेरै पुण्य हुने थियो। र म उनीहरूलाई धेरै भन्दिनँ, मसँग के कति छ होइन, म के कति छ म उनीहरूलाई अब धेरै त भन्दिनँ, यसो काठमाडौँसम्म सिटामल खाने अथवा चाहिँ खाजा खाने पैसा चाहिँ म उनीहरूलाई।
अहिले झन् साह्रो पार्छ अहिले।
ल यो पैसा राख्नु ल। अब धेरै त यसले केही हुन सक्दैन होला होइन, कम्तीमा यसो तातो पानी होइन के खानु ल बाटोमा।
हुन्छ।
अनि ज्ञानी हुनुपर्छ, रुनु हुँदैन। अब हामी छौँ नि है। ल के कुराले धेरै एकछिन गाह्रो भइरहेछ अहिले, छाती दुखिरहेछ। ठिक छ, अब यो धेरै गाह्रो भइरहेछ उनीहरूलाई होइन। अब त्यही हो, मैले फेरि पनि आग्रह गरेँ, अब त्यत्रो भन्नु केही नै छैन। अब एकदम गाह्रो भइरहेछ, रोइरहनु भएको छ, सम्झाइरहेको छु होइन। सहयोग गर्नु नै होला भन्न चाहन्छु। आफ्नो छोरी चेली नातिनी सम्झेर सहयोग गर्न आग्रह गरेँ। र अर्कोचोटि आउँदाखेरि चाहिँ उनीहरूलाई भेट्दाखेरि यो छ नि, यो रोदन छ नि, यसलाई चाहिँ खुसीमा परिणत गर्न सकौँ। अर्कोचोटि आउँदा चाहिँ म ह्याप्पी बनाउँछु ल, यसरी रुँदिनँ है। ल अब ह्याप्पी हुनुपर्छ ल, रुनुहुन्न है।
हुन्छ।
ठिक छ, अब काठमाडौँ आज लाँदै हुनुहुन्छ अथवा चाहिने जाँदै हुनुहुन्छ, बिचमा के कसो हुन्छ म अपडेटमै रहन्छु। सहयोगको लागि होइन पहल गर्छु, मैले के गर्न सक्छु मेरो तर्फबाट हुन्छ नि, मैले यथाशक्ति गर्न सक्ने सहयोग गर्छु भन्दै अहिले म बिदा हुन्छु। यो भिडियोलाई अत्यधिक सेयर गर्न चाहिँ आग्रह गरेँ है, एकदमै धेरै सेयर गर्नुहोला, हरेक नेपालीको हात हातमा पुर्याउन आग्रह गर्छु। यो पीडा, यो रोदन, अब नेपाली गरिबीबाट हरेक वेबाट मरिदिनु पर्ने, अब आज 1.5 लाख 2 लाख नहुँदा पनि मरिदिनु पर्ने, जताबाट पनि गरिब दुख्ने चेपिनु पर्ने, पेलिनु पर्ने, यो कस्तो संसार हो है। तर हामी नेपाली मनकारी छौँ, एकजुट हुन्छौँ भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि सहयोग गर्न आग्रह गरेँ र फेरि अर्को भिडियोको साथमा आउँदाखेरि चाहिँ यो मुहारमा चाहिँ हाँसो लिएर आउन पाऊँ, एकदम भावुक भइरहेको छु। र बस्नु ल, अब म छु नि साथमा है, म सकेको सहयोग गर्छु ल, सहयोग गर्नुहुन्छ, धेरैले हेर्नु भएको छ। अन्तिममा केही भन्नु मन लागेको छ सपना? केही भन्नु मन लागेको छ? नरोकिन भनिदिनु त।
मेरो दिदी बहिनीको राम्रो उपचार होस्। सबैले।
ल ठिक छ।